अविरल वर्षापछि खोला खोल्सीमा आएको बाढीले बगाउँदा खोटाङमा एकै दिन दुई जनाको मृत्यु भएको छ। बाढीका कारण दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 6 नेर्पामा एक महिला र केपिलास गाडी गाउँपालिका 4 बाक्सिलामा एक वृद्धको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय खोटाङले जनाएको छ। नेर्पा स्थित मामखाकी 43 वर्षीय शान्त राई घर नजिकै रहेको छाङ्गे खोलामा मृत अवस्थामा फेला परेकी हुन्। त्यस्तै केपिलासगढी गाउँपालिका 4 बाक्सिला गैरी गाउँका 71 वर्षीय परशुराम परियार खहरे खोल्सामा तर्ने क्रममा बगेर मृत्यु भएको छ। लगातारको वर्षासँगै साना खोल्सामा समेत बाढी आएपछि जोखिम बढेको प्रहरीले जनाएको छ। जिल्ला प्रशासन कार्यालय खोटाङले सूचना जारी गर्दै नदी तथा खोल्सामा सतर्कता अपनाउन र अनावश्यक आवत जावत नगर्न सर्वसाधारणलाई आग्रह गरेको छ। सप्तकोशी नदीमा पानीको बहाव बढेपछि कोशी ब्यारेजको 25वटा ढोका खोलिएको छ। पूर्वी पहाडी तथा तराईका जिल्लामा निरन्तर भएको वर्षाले सप्तकोशी नदीमा पानीको बहाव बढ्दै गएको हो। आज दिउँसो 2 बजे गरिएको मापनमा कोशी ब्यारेजमा पानीको बहाव 1,90,390 क्युसेक प्रति सेकेन्ड रहेको जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रहरी उपरीक्षक रूपक खड्काले जानकारी दिएका छन्। सप्तकोशी नदीमा बहाव बढ्दो क्रममा रहेकाले 52वटा मूल र 4वटा नहरको गरेर 56वटा ढोकामध्ये 23वटा ढोका खुल्ला गरिएको छ भने खतराको संकेत स्वरूप रातो बत्ती बालिएको छ। प्रहरीले नदी तटीय क्षेत्र उदयपुर, सुनसरी र सप्तरीका बासिन्दालाई सतर्कता अपनाउन पनि आग्रह गरेको छ।